Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु साथीहरू। अहिले चाहिँ म मर्निङ वक हिँड्दैछु। मर्निङ वक आज म अर्कै बाटो, सर्टकट बाटो जाँदैछु। एकदम छोटो समय छ, सर चाहिँ अब गाउँतिर जानुहुन्छ अरे, त्यसैले चाहिँ छिटो गरेर एक राउन्ड घुमेर चाहिँ घर गएर सरको लागि खाजासाजा पनि बनाउनु पर्नेछ। अब म हजुरहरूलाई आजको दिनको के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु साथीहरू। यस्तो रमाइलो लाग्छ क्या, यस्तो हिँडिसकेपछि उठ्नै मलाई सबैभन्दा धेरै गाह्रो लाग्छ बिहान चाहिँ होइन। जबरजस्ती र पनि हिँड्न थालेको छु। म अस्ति काठमाडौँमा हुँदादेखि नै हिँड्न थालेँ हो। अनि यहाँ आएर पनि मैले कन्टिन्यू गरिरहेको छु हिँड्नलाई चाहिँ। थोरै जति सक्छु त्यति हिँड्छु, धेरै चाहिँ हिँडेको छुइनँ। किन बिहान अलिक अँध्यारोमा हिँड्दा चिसो पनि हुन्छ नि त, चिसो लाग्छ भनेर पनि डर पनि लाग्छ भन्नु पनि नहुने, उठ्नै नसकेर हो खासै। आज म सर्टकट बाटो आउँदैछु, छिटो छिटो छ। सम्भव भएसम्म म भिडियो हेर्दै जाने नै छु साथीहरू। ढिलो भइसकेको छ। आजको दिन के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु। त्यसको लागि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हेर्नु सक्नुहुन्छ यस्तो राम्रो राम्रो घरहरू बनिएको छ क्या अचेल। यता यो सर्टकट बाटोमा पनि, सर्टकट बाटो नभए यतापट्टिको बाटो हो, हाम्रो घरदेखि तल्लोपट्टिको बाटो यो हुन्छ। पहाडहरू बिहान बिहान कति राम्रो देखिन्छ क्या। यहाँदेखि तल हेर्नु सक्नुहुन्छ। हाम्रो पहाडमा चाहिँ भिर पाखामा पनि हेर्नु न, बाहिर साइडमा यस्तो फुलहरू कति राम्रो फुलेको, अस्ति नै पनि मैले देखाएको थिएँ नि त, कति राम्रो फुलहरू फुलिरहेको छ, कस्तो राम्रो देखिने के। स्यास्या भयो, एक्लै भएकोले डर लाग्यो बिचमा चाहिँ, कुद्दाखेरि स्यास्या भयो। फाइनली हामी चाहिँ अहिले मिस्टर ज्वाइँको घरमा आइपुग्यौँ। यो चाहिँ हुनुहुन्छ हाम्रो देवीथानको मन्दिर। यता हिजो पूर्णिमाको दिन चाहिँ पूजा थियो यहाँनिर। सधैँ हामी पूर्णिमा चाहिँ यहाँनिर स्यास्या भइरहेको छ। कुखुराहरू लिएर आउँथ्यौँ बाले, तर हिजो हाम्रो सुत्तोक होइन जुठो चाहिँ भएकोले नलिकन यस्तो उकालो छ नि त ठाडै, त्यसले एकदम स्यास्या भइरहेछ। र जुठो भएको कारणले चाहिँ यसपालि चाहिँ हामी केही पनि ल्याएनौँ यहाँ। अब वैशाखी पूर्णिमामा फेरि हुन्छ अनि लिएर आउँदैछु। यस्तो उकालो छ कि, यस्तो उकालो। त्यहाँ घटाउनु ए हिँड्दै हुन्छ। यस्तो हिँडेको त उकालो झन्डै मरे, हिँडेको त देख्छिन। हामी धनकुटा बजार साथीहरू, पुरा घाम लागिसकेको छ अहिले उतातिर चाहिँ। फाइनली म चाहिँ आइपुगेको छु हाम्रो टोलमा। साथीहरू यति छिटो छिटो हिँड्यो कि डर पनि लाग्यो, अर्को त हतार पनि थियो, त्यसैले गर्दा एकदम छिटो छिटो हिँड्नु पऱ्यो। यहाँनिर छ 3वटा रुपी, हाम्रो सानसानो 3वटा रुपी देख्दा चाहिँ घरमा गेस्ट आउनुहुन्छ भन्ने चलन थियो होइन। को गेस्ट आउनुहुन्छ त आज हाम्रोमा? अहिले आइपुगेँ म घर। साथीहरू, मैले चाहिँ सिनामनको पानी चाहिँ बसाएर गएको थिएँ चुलोमा, हेर्नु के भयो त्यसको हाल। फाइनली मेरो सिनामनको पानी लिएर रेडी भइसकेको छ साथीहरू।
आइसकेको छु। यहाँ पुवा मैले लिएर आएको छु पुवा, अनि यहाँ चाहिँ मेरो चिया। साथीहरू एकदम धेरै मिठो भएछ, आफूले बनाएको आफै तारिफ गर्नुपर्ने भयो जस्तो मिठो भएको छ क्या। अब चियामा चाहिँ गुलियो लाग्दैन, मैले गुलियो चाहिँ मिश्री अनि सक्खर हालेको छु। एकदम 11:30 भइसकेको छ साथीहरू। म चाहिँ छतमा आएको छु घाम ताप्नलाई। अघिसम्म चाहिँ जाडो भएर छतमा आएको, एकदम गर्मी गर्मी भयो। अनि लिएको छु मैले ओरेन्ज खाँदै अब एकछिन चाहिँ म सुत्छु। पनि जति गर्दा पनि गएन के, जुनसुकै ट्रिटमेन्ट लाए पनि केराटिनै गरे पनि यो मेरो कपाल सुध्रिनेवाला छैन। अब जेसुकै होस्, अब म खान्छु साथीहरू सुन्तला। बिहान बेलुका मात्रै जाडो छ, दिउँसो त मजाले घाम लाग्छ क्या हाम्रो पहाडतिर चाहिँ। अब त्यति मिठो छैन यसपालिको सुन्तलाहरू। आज एकजना बुहारी नानीलाई भेट्नु जानुपर्ने छ। बुहारी नानी भन्दा पनि बुहारीको चाहिँ सानो बाबु भएको छ, 3 महिनाको भइसक्यो होला सायद, भेट्नु जानुपर्ने। हिजो पुवा पनि बनाएको छु अलरेडी, अस्ति लुगा पनि ल्याइदिइरहेको छु। जानुपर्ने, कतिखेर जान्छु अब। यहाँ सरले झार पनि उखाल्नु भन्नुभएको छ। अब भरे भरे बेलुका बेलुकातिर जान्छु।
फेरि किन उगार्नु भएको?
झार उठाउनु अरे सबै झार।
यसको भन्नुभएको होइन त, उयो गणेशको पो भन्नुभएको त।
यसको त भनेको त नि देखायो नि सबैको झार उडालेर उठ्नु, यसको झार सबै छोएको छ भनेको। यहाँ झार कति छ त? यो झार त यो ठुल्ठुलो डाक्ला चाहिँ त्यो बिरुवा अरे झार चाहिँ उखेर फ्याँक्नु अरे सबै। यसमा नि छ अरे त झार उठेन नि। पानी हालेको अहिले झार नउठेर किन झार उठेर हाल्नु हुन्छ दिइहाल्नुपर्छ त पानी चाहिँ। यत्रो यत्रो भएको छ झार, अनि यो झार चाहिँ खाइहाल्छ नि। मुसिने टिका उतै आएको रहेछ।
फाइनली साथीहरू म चाहिँ रेडी भएर निस्किसकेँ घरदेखि हाम्रो सुत्केरी बुहारी र नानीलाई भेट्नको लागि।
लगभग 3 महिनै भयो जस्तो लाग्छ मलाई, कति भयो एक्ज्याक्ट चाहिँ मैले बिर्सिसकेको छु। दसैँभन्दा अगाडि नै होला बाबु भएको। अनि कहिलेको म कता कहिले नानी कता भएर चाहिँ भेट्न जानु पनि पाएको थिइनँ। आज म फाइनली जाँदैछु। ऊ चाहिँ एकदम टोटल प्रोपर भेजिटेरियन हो, त्यसैले मैले पुरा पकाएको छु। अनि बच्चालाई लुगा लगाइदिएको छु, त्यसरी जाँदैछु। नजिकै नै हो, बजारमा हो उसको चाहिँ। अब यहाँदेखि म हिँडेर नै कति गाडीमा हिँड्नु धेर मोटाइसक्यो भनेर अब चाहिँ म टेम्पूहरूमा नचढ्ने भन्ने नै मैले डिसिजन लिएको छु। अब चाहिँ अलिकति वेट घटाउनु पर्ने छ। सो म जाँदैछु साथीहरू, एकदम मजाको घाम लागिरहेको छ, हिँड्नु पनि आनन्द आउँछ जाडो महिनामा, रमाइलो छ। एक्लै जाँदैछु। म पुगेपछि हजुरहरूलाई सम्भव भएको भिडियो दिनेछु। ल यता सानो उता हेर्देऊ यता।
साने खै गफ गरेको गर्दैन फेरि।
फेरि बोल्दिनँ नि त हौ, बोल्दिनँ नि त हौ। उता हेर्देऊ, उता उता,
उसका स्वरले अब बोले पो त नि।
नै नै यता। के भयो, किन नबोलेको सानो? आमै अघि त गफ गरिरहेको, थाहा पायो क्या हो भिडियो बनाएको? थाहा पायो हो, अप्ठ्यारो भएर हो। लु उता उता उता, हाई गर्दु, हाई हाई गर्दु, हाई गर्दु।
सानो सानो कराउनु छोडिहाल्यो।
लु कति तानेको कस्तो माले के भयो? त्यो लाइटले होला हौ, नबोलेको नि लाइट।
खोइ बोलेको खोइ यहाँ मोबाइलमा जाँदैछ ल।
खोइ बोलेको सानी बढी छाडा। लु यही खाऊ बरु।
नि यसमा त क्या खस्रो पिसिदिएछ सीता पनि
खस्रो भएछ हो, त्यहाँबाट खिच्दिनु होइन।
ल खानु ल।
ल म कमला दिदीकोमा आज खाँदैछु यमरी। यमरीको चाहिँ हिजो थियो होइन, तर आज खाँदैछु।
यो हजुर हजुर हजुर
ल धन्यवाद है कमला दिदी।
हिजो आउनु भ्याएन।
चुहेलाई लुगामा भित्रबाट छ यो क्या।
सीता बहिनी चिया पनि खानु ल, चिया पनि खानु ल।
ल अफ गरिदिए ल।
हुन्छ ल।
यो मरी फुलौरा।
विनोद।
भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म 2045
भिडियो गर्नु।
5 महिना 19 गते, स्वर्गारोहण 2081 8 महिना 26 गते, स्वर्गीय वन्दना पाख्रिन तामाङ, धनकुटा नगरपालिका वार्ड नं 6 नासलचोक निवासी नेकपा एमाले नगर कमिटी सदस्य नरेश पाख्रिन तामाङकी भाइ बुहारी तथा अजित पाख्रिन तामाङकी धर्मपत्नी वन्दना पाख्रिन तामाङको मिति 2081 मङ्सिर 26 गतेका दिन 36 वर्षको अल्प उमेरमा नै भएको असामयिक निधनले मलाई अत्यन्तै दुखी एवं मर्माहत बनाएको छ। यस दुःखद घडीमा दिवंगत स्वर्गीय वन्दना पाख्रिन तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जन्म र मृत्यु टारेर टार्न नसकिने यथार्थ भए पनि आफन्तजनको वियोगको पीडा अकल्पनीय हुन्छ। तथापि शोक तथा समयमा धैर्य धारण गर्ने क्षमता प्राप्त होस् भन्ने कामनासहित गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवार जनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। इन्द्रमणि पराजुली, कोशी प्रदेश कमिटी सचिवालय सदस्य, नेकपा एमाले एवं प्रदेश सभा सदस्य, धनकुटा ख, कोशी प्रदेश, नेपाल, पौष 1 गते 2081। यो
संवेदना व्यक्त गरौँ, श्रद्धाञ्जली व्यक्त गरौँ।
एक मिनट मौन धारणको लागि।
सरले चाहिँ भेडाको मासु लिएर आउनुभएको थियो, म चाहिँ पकाउँदैछु भेडाको मासु। साथीहरू यो चाहिँ बाहिर बसेर म चाहिँ भोइस ओभर गर्दैछु, त्यसैले गर्दा डिस्टर्ब अलिअलि सुन्न सक्नुहुन्छ। यदि डिस्टर्ब भएमा सरी पनि भन्न चाहेँ। अनि हजुरले मेरो च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गरिदिनु भएको छैन हेरेर भने सब्सक्राइब पनि गरिदिनु होला। भोलिको दिन अर्को भ्लग लिएर आउने नै छु। होस् त, thank you, good night.